एमालेको दादागिरी विरुद्ध जेन्जीले उठाए विद्रोहको आवाज, सिमराबाट लखेटिए एमालेका नेता कार्यकर्ता। हिम्मत भए गुन्डु आऊ भन्ने महेश बस्नेतलाई सिमराका जेन्जीले भने हिम्मत भए सिमरा आएर देखाऊ। एमालेको अराजक र भड्काउ अभिव्यक्तिका कारण देशभरि माहौल बिग्रिँदै, ओली र महेश बस्नेतका कारण खलबलिँदैछ देशको शान्ति। रवि थुनाउने सूर्य थापा नेतृत्वको सहकारी छानबिन समितिको प्रतिवेदन पुनर्विचार गर्न रासोपाको माग। रवि थुनाउनकै लागि गलत प्रतिवेदन तयार पारेको रासोपाको आरोप। रविले जेलबाटै सबै पार्टी पंक्तिलाई निर्देशन दिँदै भने चुनाव केन्द्रित हुनु, शान्तिपूर्ण कार्यक्रम गर्नु। रवि छुटाउन स्वर्णिमले प्रधानमन्त्री भेटेको चर्चापछि रासोपामा उत्साह। स्वर्णिम वाग्लेले भने रविलाई दुःख दिएको विषय हामीलाई भन्दा प्रधानमन्त्रीजीलाई थाहा रहेछ। जेन्जीका लिडर सुदन गुरुङले भने एमाले यस्तै दादागिरी देखाउँछ भने दोस्रो विद्रोह हुन्छ, एमालेका नेताहरू भाग्न पाउँदैनन्। दर्शकबिन, जेन्जी आन्दोलनपछि शान्त बन्दै गइरहेको नेपालको राजनीतिमा पुनः एमाले ढुङ्गा हानेपछि विद्रोहको सङ्केत देखिएको छ। जेन्जी आन्दोलनपछि सत्ताच्युत भएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र एमाले नेता महेश बस्नेतको अभिव्यक्तिका कारण आक्रोशित बनेका जेन्जी युवाहरूले ओली र महेश बस्नेतलाई निशानामा बनाएपछि पुनः देशको शान्ति व्यवस्था खलबलिन पुगेको छ। हिम्मत भए गुन्डु आएर देखाऊ, तिम्रा बाउका तागत भए केपी ओलीलाई थुनेर देखाऊ, गुन्डुतिर आँखा लगायो भने किमा बनाएर पठाइदिन्छु भन्दै एमाले नेता महेश बस्नेत र ओलीले दिएको अभिव्यक्तिका कारण आक्रोशित बनेका युवाहरूले पछिल्लो समय नेकपा एमालेका नेताहरूलाई निशाना बनाउन थालेका छन्। यो हेर्नुहोस्, हिजो बारामा एमालेका कारण के के भयो भन्ने विषयमा जेन्जीका नेता यस्तो भन्छन्।
मधेसलाई एउटा राजनीतिक रणभूमि बनाएर यो एमालेको विगतको दुई तीनवटा घटनाहरूले तपाई अध्ययन गर्नुहुन्छ भने एमाले मधेसलाई राजनीतिक रणभूमि बनाएर चुनाव बिथोल्न खोजिरहेको छ। जेन्जी आन्दोलनपछि अन्तरिम सरकार गठन भयो र सरकार पूर्ण रूपमा आफ्नो निर्वाचन गराउनको लागि काम गरिरहेको अवस्था छ र जेन्जी आन्दोलन भइसकेपछि जेन्जी युवाहरू देशभर संगठित हुने प्रयास गरिरहेको छ र संगठित भइरहेको छ। यही क्रममा मधेस प्रदेशमा पनि जेन्जीका साथीहरू संगठित हुने र शान्तिपूर्ण कार्यक्रम गर्ने उद्देश्यले आज जुन सिमराको बाराको सिमरामा जुन आज 10 बजे जेन्जी युवा साथीहरूले कार्यक्रम राख्नु भएको थियो र त्यो कार्यक्रममा एमालेका साथीहरू, युवा संघका साथीहरू गएर कार्यक्रम सफल हुन नदिने, कार्यक्रम भड्काउने, कार्यक्रममा घुसपैठ गरेर तपाईको जेन्जीको कार्यक्रम बिथोल्ने जुन प्रयास गरियो र हाम्रो त्यहाँका बाराका समितिहरूमाथि कुटपिट गर्यो, बाराका साथीहरूमाथि कुटपिट गर्यो। यो घटनाले के स्पष्ट भइरहेको छ भने जसरी सरकार चुनाव गर्नको लागि अगाडि बढिरहेको छ, सरकारले आफ्नो उद्देश्यमाथि काम गरिरहेको छ, त्यो उद्देश्य पूरा गर्न नदिनको लागि, चुनाव बिथोल्नको लागि, चुनावको मिति सार्नको लागि यो एमाले गरिरहेको गतिविधि हो भनेर हामीले बुझिरहेको छौँ।
हिम्मत भए गुन्डु आऊ भन्ने महेश बस्नेतलाई जेन्जीको चेतावनी, हिम्मत भए बारा आऊ। दर्शकबिन, नेकपा एमाले र काङ्ग्रेसको सत्ता केन्द्रित राजनीतिका कारण आजित बनेका युवाहरूले सुरु गरेको आन्दोलन पश्चात सत्ताच्युत बनेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउ गर्दै महेश बस्नेतले हिम्मत भए गुन्डु आएर देखाऊ, किमा बनाएर पठाइदिन्छु भन्दै दिएको अभिव्यक्ति यतिबेला एमालेका लागि भारी परेको छ। कुनै समय जेन्जी युवाहरूलाई खुला चुनौती दिने महेश बस्नेत आफै कार्यक्रमबाट भाग्दै हिँड्नु परेको छ। महेश बस्नेतको त्यो अभिव्यक्तिप्रति लक्षित गर्दै जेन्जी युवाहरूले महेश बस्नेतलाई व्यङ्ग्य गर्दै हिम्मत भए बारा आएर देखाउन चेतावनी दिएका छन्। ओली र महेश बस्नेतको भड्काउ अभिव्यक्तिका कारण देशभरि शान्ति व्यवस्था खलबलिँदै। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोलीमा यति क्षुद्रता छ कि उनको बोली सुन्यो भने पनि मानिसहरू त्यसै आक्रोशित हुन्छन्। त्यसैमाथि उनले जेन्जी आन्दोलनलाई कम आकलन गर्दै घृणा र तिरस्कारको अभिव्यक्ति दिन थालेपछि नेपाली समाज नै उनको बोली र व्यवहारप्रति आक्रोशित बनेको छ। त्यसैमाथि जेन्जी युवाहरूलाई अराजकको झुन्ड, आतङ्ककारीको झुन्ड जस्ता तुच्छ शब्द प्रयोग गर्दै एउटा पुस्तालाई नै अपहेलना गरेपछि केपी शर्मा ओली र महेश बस्नेतप्रति सिङ्गो जेन्जी पुस्ता आक्रोशित बनेको छ। उनै ओली नेतृत्वको सरकारले दमन गरेर 22 जना जेन्जी युवाको मृत्यु भएको घटनाप्रति इङ्गित गर्दै जेन्जी युवाहरूले ओलीलाई हत्याराको संज्ञा समेत दिएका छन्। सो समयमा भागेर ज्यान बचाएका ओलीले यतिबेला जेन्जी आन्दोलनको अपहेलना गरेको भन्दै जेन्जी युवाहरू आक्रोशित बनेका हुन्। रवि थुनाउने सूर्य थापाको सहकारी छानबिन समितिको प्रतिवेदनमाथि उठ्यो प्रश्न। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिले तयार पारेको सहकारी प्रतिवेदनमाथि प्रश्न उठाएको छ। सो प्रतिवेदन पुनरावलोकन हुनुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीका सल्लाहकारलाई भेटेर यसबारेमा प्रधानमन्त्रीको धारणा समेत मागेको छ। रविलाई थुनाउने उद्देश्यका साथ नै प्रतिवेदन लेखन कार्य भएको तथा सत्ताको दुरुपयोग गर्दै चाहिने भन्दा बढी कानुन प्रयोग गर्दै 5वटा जिल्लामा रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गरेको विषयलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्राथमिकताका साथ उठाएको छ। साथै यस विषयमा बुझ्दै जाँदा प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेलाई जेलसम्म पुर्याउन एमाले काङ्ग्रेसले के के सम्म गरे, कति टिक्रम लगाए भन्ने विषय समेत जानकार रहेको बताइएको छ। एमाले काङ्ग्रेसले बालुवाटारमा बसेर रविलाई सिद्ध्याउन कस्ता कस्ता योजना बनाए सबै विषयमा प्रधानमन्त्री जानकार हुनुहुँदो रहेछ। हामीलाई प्रधानमन्त्रीको यो तदारुकता देखेर खुसी लाग्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनेका छन्। रविलाई थुनाउन उद्देश्यका साथ एउटै गृहमन्त्री हुँदा 5वटा जिल्ला अदालतमा कार्यकर्ता प्रयोग गरेर कसरी मुद्दा लगाइयो, महाधिवक्ताको कार्यालयको प्रयोग गर्दै कसरी रविमाथि अनेक मुद्दा थुपरियो, रातको समयमा रविलाई सुत्न समेत नदिएर कसरी सत्ताको दुरुपयोग गरियो भन्ने विषयमा प्रधानमन्त्री जानकार हुनुहुँदो रहेछ। त्यो बाहेक पनि रविलाई फसाउन के के षड्यन्त्र गरे मुख्य सचिवबाट प्रधानमन्त्रीज्यूले सबै जानकारी लिनुभएको छ, रासोपा स्रोतले भन्यो। चुनाव केन्द्रित हुन रासोपालाई रविको निर्देशन। दर्शकबिन, आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा उत्साहपूर्ण सहभागिता जनाउन रवि लामिछानेले जेलबाटै पार्टीका विभिन्न पंक्तिलाई निर्देशन दिएका छन्। निष्पक्ष र शान्तिपूर्ण तरिकाले निर्वाचन गराउन राजनीतिक दलको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि कर्तव्य रहेकाले शान्तिपूर्ण तरिकाले निर्वाचनको माहौल बनाउन रविले पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। उनले थप भनेका छन्, एमाले काङ्ग्रेसका कारण नेपाली जनताले विगत 35 वर्षदेखि भोगेको पीडाबारे जनता सुसूचित छन्। गाउँ गाउँमा पुगेर जनतालाई अझ जानकारी दिनु कि एमाले काङ्ग्रेस देशका लागि कति घातक छन्। सुदनले दिए दोस्रो विद्रोहको चेतावनी। दर्शकबिन, जेन्जीका लिडर सुदन गुरुङले नेकपा एमालेको कारण देशमा शान्ति व्यवस्था खलबलिएको भन्दै दोस्रो आन्दोलन सुरु गर्ने चेतावनी दिएका छन्। अझै पनि एमाले नेता कार्यकर्ता नसच्चिने हो भने जेन्जीले दोस्रो विद्रोह गर्नेछ, त्यो बेला एमालेका नेता कार्यकर्ता भाग्न पाउने छैनन् भन्दै सुदन गुरुङले कडा चेतावनी दिएका छन्। लामो समयदेखि एमालेको क्रियाकलाप निहालिरहेका छौँ, अझै पनि एमाले यस्तै हरकत गर्छ भने अब एमालेका नेता कार्यकर्ता भाग्न पाउने छैनन् भन्दै सुदन गुरुङ लगायत जेन्जी टिमले चेतावनी दिएको छ। साथै जेन्जीकी अर्की लिडर रक्षा बमले पनि सामाजिक सञ्जाल मार्फत नेकपा एमाले देखाएको क्रियाकलापप्रति कडा आपत्ति जनाएकी छन्। उनले भनेकी छन्, तिम्रो सरकारको पालामा हाम्रा युवाको छातीमा गोली दागिएको छ, हामीले त्यो बिर्सेका छैनौँ, तर तिमीले सबै कुरा चटक्क बिर्सिएर पुनः पुरानै तडकभडक देखाउँदैछौ, यो जेन्जीलाई स्वीकार छैन, रक्षा बमले भनेकी छन्।